लाइक करें, हमारे चैनल को सब्सक्राइब करें और बेल आइकन जरूर प्रेस करें।
आउँछ, आउँछ।
हाम्रो पहाडमा, पहाड, तराई, डुवर्समा चिया बगानमा बसोबासो गर्ने र त्यहाँ काम गर्नेहरूको धेरै समस्याहरू छ र त्यसैको निम्ति यो आज म एउटा नयाँ राजनीतिक दलको घोषणा गर्न जाँदैछु, जसको नाम छ राष्ट्रिय गोर्खा आदिवासी मोर्चा, छोटकरीमा रागामो। गोर्खा र आदिवासी नै यो दुईटा जाति हो जो चिया बगानमा कार्यरत छ र उनीहरूको यो समस्यालाई हामीले सही जग्गामा पुर्याउनु र त्यसको समाधानको निम्ति नै हामी काम गर्नेछौँ। र साथै हाम्रो डुवर्समा बसेको आदिवासीहरू र गोर्खा अनुसूचित जातिहरूको पनि धेरै समस्या छ, त्यो पनि हामीले सही जग्गामा पुर्याउने हाम्रो कोसिस गर्छौँ। अब म हाम्रो चिया बगानमा कार्यरत भएको साथीहरू प्रणय शेर्पालाई म उसको आफ्नो समस्याबारेमा भन्ने अनुरोध गर्छु।
धन्यवाद अध्यक्षज्यूलाई। जुन यो हाम्रो पार्टी आज घोषणा हुन जाँदैछ, यसको मूलत विषयहरू त्यही नै हो। चिया बगानमा काम गर्ने मजदुर, कर्मचारी अनि उनीहरूको परिवार अनि चिया बगानमा बसोबासो गर्ने सम्पूर्ण हाम्रो जनताहरूको समस्याको निदानको निम्ति एउटा आवाज बनेर सही ढङ्गमा हामीले लगेर एउटा ठोस उनीहरूको एउटा केही समस्याको समाधान गरौँ भन्ने हेतुले हामी आज यो पार्टी गठन गरिरहेका छौँ। चिया बगानमा विभिन्न प्रकारको समस्याहरू छ। तीमध्ये अहिले हालै ज्वलन्त एउटा रूपमा लिइरहेको हामीले के छ भने मिनिमम वेज। वर्षौँदेखि चिया बगानमा कार्यरत मजदुर कर्मचारीहरूको उनीहरूको श्रमको उचित ज्याला छैन, मूल्य छैन, मिनिमम वेज, न्यूनतम रोजी उनीहरूले पाउन सकिरहेको छैन। यसको निम्ति पनि सही ढङ्गमा हामी आवाज उठाउनेछौँ र ठिक टुङ्गो दिनेछौँ। अर्को कुरा, पुर्खौँदेखि बसोबासो गरेर आउने हामी चिया बगानवासी, जसले चाहिँ हाम्रो पुर्खाहरूले जङ्गल फाँडेर, चट्टान फोरेर चिया खेती गर्ने लायकको जमिन बनाउनु भयो र उनीहरूको जुन योगदान छ, पुर्खाको योगदान, त त्यही पुर्खाको शाखा सन्तान हामीले अझैसम्म जमिनको मालिकाना अधिकार पाउन सकेको छैनौँ। यस विषयमा पनि हामी कुरा गर्नेछौँ। यो जुन समस्यालाई पनि एउटा आवाज बनाएर हामी एउटा सही ढङ्गले एउटा टुङ्गोमा लाउने हामी जमर्को गरेको छौँ र हाम्रो पार्टी जन्मिनुको मूल उद्देश्य यी समस्याहरू उपज्ने हो। र म छोटोमा मेरो दुई शब्दलाई भन्दै भूतपूर्व श्रमिक हाम्रो यहाँ दिदीलाई म दुई शब्द भन्ने अनुरोध गर्दछु।